जनता आवास कार्यक्रम घोषणा गरिए पनि कार्यक्रम अनुसारको भौतिक पूर्वाधार नबन्दा बाजुराका विपन्न समुदायका स्थानीय निराश बनेका छन्। पुस्तौंदेखि कष्टकर जीवनयापन गरिआएको समुदाय लक्षित यो कार्यक्रम घोषणा भएपछि सरकारले राम्रो घर बनाइदेला र बसौँला भन्ने आशमा रहेका विपन्न दलित समुदायका स्थानीय थप समस्यामा परेका हुन्। आर्थिक वर्ष 72-73 मा सहरी विकास मन्त्रालय अन्तर्गत जनता विकास कार्यक्रम बाजुरामा 200 घर निर्माण गरिसक्ने घोषणाका साथ सुरु भएको थियो। तर कार्यक्रम घोषणासँगै सुरक्षित घरमा सर्ने आश्वासनमा बाँचेका स्थानीयले तेस्रो बर्खा पनि चुहिने जस्ताको टहरामै बिताउनु पर्ने भएको छ। आफ्नै नाममा घर तथा जग्गा धनी पूर्जा नभएका बाजुराका दलित समुदायका बहुसंख्यक स्थानीय अर्काको घरमा ज्याला मजदुरी गरेर गुजारा चलाउँदै आएका छन्।
पैसा भएन बाबु, अब के उहाँ पछि अझ अब काम खाना चाहियो, लाउन चाहियो, काम गर्ने अन्ति अन्ति काम गया। हामीले आफ्नो लगनी लगाइ पनि सकेनौँ, हामी गरिब मान्छे हौँ।
आफ्नो निनो तिनो पनि त्यहाँबाट लगरी लगाएको, अझ जल्दी घर भएको छैन। अझ बस्नका लागि त बाहिरै बाहिरै छौँ, अझ त्यो पनि छैन ठौर। आफ्ना घर जग्गा आफ्ना नाउँमा पनि छैन होइन।
नेपालको संविधान 2072 अनुसार आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकास गर्नु राज्यको दायित्व हो। त्यसैका आधारमा सरकारले बाजुराको बुढीनन्दा नगरपालिकाको कोटिला, स्वामी कार्तिक गाउँपालिकाको सप्पाटा, बडीमालिका नगरपालिका, गौमूल गाउँपालिकाको दहकोट र खप्तड छेडेदह गाउँपालिकाको काँडा गाउँ विकास समितिमा जनता आवास कार्यक्रम घोषणा गरेको हो। आर्थिक वर्ष 73-74 को कार्यक्रम अनुसार 200 जना विपन्न सदस्य पहिचान गरी गएको वर्षको पौष र चैत महिनाभित्र 116वटा घर निर्माण गरिसक्नुपर्ने शर्त राखिएको थियो। कार्यक्रम अनुसार बाँकी 84वटा घर आर्थिक वर्ष 74-75मा निर्माण थाल्नुपर्ने योजना छ।
कोटिला, सापाटा अनि यताको बडीमालिका नगरपालिका, दहकोट गाविस र उताको काँडा गाविस हाम्रो टोटल एप्लिकेसन आएको हाम्रो 816 हो। 816 मध्ये पहिला हामीले 116 जनाको लाभग्राहीले हामीले पहिलो लटमा सेवा सुविधा त्यसको यो के अरे घर पर्यो है।
जनता आवास कार्यक्रम अन्तर्गत विपन्न दलित परिवारका लागि प्रति घर 2,30,000 रुपियाँको लागतमा सरकारले धुवारहित भान्सा कोठा सहितको 2 कोठे घर बनाइदिने कार्यक्रम छ। कार्यक्रम अन्तर्गत तयार हुने 200 घरमा 7 करोड 33 लाख रुपियाँ खर्च हुनेछ। मापदण्ड अनुसारको घर निर्माणका लागि पहिचान भएका परिवारका सदस्यलाई किस्ता किस्तामा समूह मार्फत सरकारले रकम उपलब्ध गराउनेछ। तर पनि कार्यक्रम अनुसारको सुरक्षित आवास तयार नहुँदा अति विपन्न दलित परिवारको दैनिकी निकै कष्टपूर्ण बनिराखेको छ। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।